नमस्कार। कुम्भ राशि हुनेहरूको जेठको महिना कस्तो हुँदैछ आउनुहोस् जान्नुहोस्। लोकपथ एस्ट्रोमा मलाई हेरिरहनु भएको छ, म चिरञ्जीवी ढकाल। कुम्भ राशि हुनेहरूको लागि सबैभन्दा पहिला ग्रहहरूको गोचर जानौँ। दोस्रो भावमा राहु र मङ्गल, शनि लग्नमा छ, बुध तेस्रो भावमा, सूर्य शुक्र चतुर्थ भावमा, केतु अष्टम भावमा। अब यी ग्रहहरूको कम्बिनेसनले कस्तो फल दिन्छ सुरुमा जानौँ, बुधको फल जानौँ, किनभने बुध शुभ छ। त्यसो हुनाले पहिला यो शुभ ग्रहबाटै सुरु गरौँ। तेस्रो भावमा कालपुरुष कुण्डलीको तेस्रो भाव अर्थात् मिथुन राशि बुधको आफ्नो घर हो। अब बुध आफ्नै घरमा अर्थात् तेस्रो भावमा हुँदा के हुन्छ? वणिक मित्रता, पण्यकृत वृत्तिशील हो, बिजनेस माइन्ड, सेयर मार्केटबाट निकै फाइदा, कमोडिटी एक्सचेन्ज, व्यापार, बिजनेस, व्यवसाय, शैक्षिक प्रतिष्ठान, ब्याङ्किङ सेक्टर, सहकारी, यो सबैबाट चाहिँ तपाईँलाई राम्रो फाइदा हुने योग बनेको छ। यदि तपाईँको जन्म कुण्डलीमा बुध ग्रह खराब छैन भने। गोचर अनुसार कुम्भ राशि हुनेहरूलाई चाहिँ बुध निकै शुभ छ। तपाईँको जन्म कुण्डलीमा खराब हुन सक्छ, त्यसका लागि तपाईँको पर्सनल कुण्डली हेर्नु पर्यो। एउटा निकै शुभ योग बुधले बनाएको छ, यसमा ध्यान दिनु पर्यो। शनि लग्नमा छ। अब लग्नमा शनि कालपुरुष कुण्डली अनुसार चाहिँ निचो हुन्छ, तर अहिले शनि आफ्नै राशि कुम्भमा स्वगृही भएको हुनाले निचताको कुरै गर्नु परेन। शनिले निकै शुभ फल दिन्छ कुम्भ राशि हुनेहरूको लागि चाहिँ, किनभने आफ्नो घरमा छ। गोचर अनुसार त्यो 11औं भावमा भएको शनि एकको अङ्कमा भनौँ न पहिलो घरमा गएको हो नि त, त्यो भएर पो त्यो एक मानेर हामीले चाहिँ सूर्य उच्च हुने ठाउँमा शनिलाई निच भनेको, तर खासमा हेर्दाखेरि त शनि त आफ्नो घरमा बलियो भएर बसेको छ। कुम्भ राशि हुनेहरूको लागि चाहिँ शनि बलियो भएर बसेको हुनाले चाहिँ तपाईँको लागि यो व्यापार, व्यवसाय, आम्दानी यी सबै कुराहरूको लागि चाहिँ शनि निकै शुभ छ, किनभने बलियो शनि तपाईँको लग्नमा छ, निकै शुभ फलदायी छ। राहु र मङ्गल दोस्रो भावमा छ, धनको विनाश चाहिँ गराउँछ, अनावश्यक रूपमा धन खर्च गर्ने योग बनेको छ। तपाईँको बोलीको कारणले पारिवारिक रिलेसन, पब्लिक रिलेसन बिग्रन सक्ने एकदमै ठुलो सम्भावना बन्छ, किनभने राहु र मङ्गल दुईटै पाप ग्रह हुन्। यी दुईटै पाप ग्रहको युति गएर बसेको छ बोलीको घरमा र धनस्थानमा पनि। बोली पनि बिग्रिने, पारिवारिक सम्बन्ध पनि बिग्रिन सक्ने र धन खर्च पनि हुन सक्ने। बाणीमा संयमता अपनाउनु पर्यो। जेठको महिना आफ्नो रिस कन्ट्रोल गर्नु पर्यो, चुप लागेर बस्दिने अथवा चाहिँ सकेसम्म धेरै रियाक्ट नगर्ने खालको स्वभाव बनाउनु पर्यो, किनभने दोस्रो भावको धनलाई धनेङ्गारके यस्य लब्धे धने किम। अब मङ्गल एक्लै पनि धनस्थानमा बस्दियो भने पाएको धन विनाश गराउने योग लिएर बसेको हुन्छ। त्यहीँमाथि राहुलाई साथमा लिएर बसेको छ। राहुलाई साथमा लिएर बस्ने बित्तिकै त अङ्गारक योग बनिरहेको छ, त्यति मिठो मानिँदैन। अनि दोस्रो भावबाट हामीले मुख हेर्छौँ, विशेष गरी तपाईँको दाँत, गिजा, बोली, यो सबै कुराहरूमा समस्या आउन सक्ने समस्या हुनसक्छ, यो ध्यान दिनुहोला यसमा चाहिँ। अब शनिको फल मैले भनिहालेँ, कुम्भ राशिको शनि कुम्भ राशि हुनेहरूलाई चाहिँ बहुत राम्रो भएर बसेको छ, किनभने शनि स्वयं आफ्नै राशि कुम्भमा छ, बहुत फलदायी हुनसक्छ। काम गर्दै जानुहोस्, विशेष गरी माइनिङ सेक्टर, इन्जिनियरिङ अथवा तपाईँको चाहिँ फलामसँग सम्बन्धित व्यवसाय, अटोमोबाइल्स, यो सेक्टरको लागि शनि कुम्भ राशि हुनेहरूको लागि चाहिँ गोचर अनुसार निकै राम्रो छ। अब तपाईँको जन्मकुण्डलीमै शनि नीच रहेछ भने त यो फल मिल्दैन, अन्यथा गोचर अनुसार चाहिँ निकै शुभ फलदायी छ। सूर्य र शुक्र यो दुईटै ग्रहहरूको अवस्थिति छ चारौँ भावमा। शुक्र अस्त छ, यसको फलतिर गइराख्नु परेन जेठको महिनाका लागि। सूर्य चतुर्थ भावमा छ। चतुर्थ भाव भनेको चाहिँ पब्लिक रिलेसन हो, आमाको घर हो, सुखको घर हो। अब सूर्य जस्तो तातो ग्रह जहाँ बस्यो त्यहीँ पोल्छ, आमालाई पोल्छ, आमाको स्वास्थ्यलाई ध्यान दिनु पर्यो, पब्लिक रिलेसनलाई पोल्छ, पब्लिक रिलेसनलाई पनि ध्यान दिनु पर्यो, बिगार्नतिर लाग्नु भएन। जग्गा सम्बन्धी विवादले पोल्न सक्छ, जग्गा सम्बन्धी विवादमा पनि त्यति धेरै नपरेको राम्रो। अर्को कुरा चाहिँ कुम्भ राशिको व्यक्ति यदि विदेश जाने विचारमा हुनुहुन्छ भने र तपाईँको जन्मकुण्डलीमा साँच्चीकै सूर्यको दशा चलेको छ भने गोचरमा पनि सूर्य चाहिँ तपाईँको ऊ अनुसार चाहिँ गोचर अनुसार चतुर्थ भावमा पुगेको हुनाले चाहिँ विदेश जाने मिठो सम्भावना बन्छ, किनभने सूर्य तातो ग्रह हो, चतुर्थ भाव त तपाईँको मातृभूमि पोलिरहेको छ। जब मातृभूमिलाई पीडा दिन्छ त्यसपछि विदेशको बाटो खुल्ने हो, त्यसो हुनाले चाहिँ ध्यान दिनु पर्यो। अब अर्को ग्रह छ केतु, अष्टम भावमा छ। अष्टम भावको केतु रिसर्च बेसमा काम गर्नको लागि अथवा चाहिँ केही गहिरा कुराहरू पत्ता लगाउनको लागि, अनुसन्धान, पिएचडी अथवा एमफिल अथवा कुनै पनि रिसर्चको लागि निकै राम्रो मानिन्छ। कुनै कुराको कन्क्लुजनमा पुग्नको लागि अथवा गुप्त रूपमा बसेर पढ्नका लागि, गुप्त रूपमा गरिने कामहरू गर्नका लागि निकै शुभ मानिन्छ। तान्त्रिकहरूका लागि, तन्त्रमन्त्र यन्त्रका लागि निकै शुभ मानिन्छ। ब्याड इभिल इनर्जीको उपासना गर्ने जो ब्याड इन्टिटिजहरू हुन्छन् नि, जस्तै कर्णपिशाचिनी साधना, यक्षिणी साधना, सभामोहिनी आदि इत्यादि किसिमका चाहिँ अलिकति लोअस्ट फर्मका देवीहरूको पूजा गर्ने, यो उपासनाका लागि चाहिँ धेरै हदसम्म शुभ समय हो, अन्यथा चाहिँ यो सामान्य व्यक्तिहरूका लागि त्यति शुभ होइन। अष्टम भावमा छ, सप्तम भावबाट प्राइभेट पार्ट्स हेरिन्छ भने अष्टम भावबाट मलद्वार दिशा गर्ने ठाउँ हेरिन्छ। कुम्भ राशिको व्यक्तिको मुखमा राहु र मङ्गल छ, तपाईँको मुख खराब, खाना कन्ट्रोल गर्न तपाईँले सक्नुहुन्न। यसको सिधा असर केतु अष्टम भावमा भएको हुनाले तपाईँको मलद्वारमा तपाईँलाई पाइल्स हुन सक्ने, दिशा गर्दा ब्लड आउन सक्ने। अब कुम्भ राशिको व्यक्ति अलरेडी पाइल्सले पीडित छ भनेर यो जेठको महिनामा चाहिँ अझै बढी पीडा हुन सक्छ, ध्यान दिनु पर्यो। खानपानमा ध्यान दिनुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस्। राहु मङ्गल केतु यी तिनटै ग्रहहरू अशुभ छन्। शनि आफ्नो राशिमा भएको हुनाले निकै शुभ फलदायी मान्न सकिन्छ। बुध पनि निकै शुभ फलदायी छ, सूर्य पनि त्यति मिठो छैन। त्यसो हुनाले सातवटा ग्रहहरूमध्ये जम्मा दुईटा ग्रह तपाईँको चाहिँ शुभ देखिन्छन्। चन्द्रमाले हरेक समयमा राशि परिवर्तन गर्ने हुनाले यसमा लिएको छैन। बृहस्पति वर्षैभरि वृष राशिमा बस्दिने हुनाले चाहिँ त्यसलाई पनि त्यति धेरै इन्क्लुड गरिएको छैन। त्यो बृहस्पति अनुसार चाहिँ हामीले वार्षिक राशिफल बनाइदिन्छौँ। यहाँ चाहिँ मैले यी ग्रहहरूलाई मात्रै लिएको छु। सो कुम्भ राशि हुनेहरूको लागि चाहिँ शनि र बुध दुईटा सपोर्टिभ छन्, बाँकी ग्रहहरू त्यति तपाईँको फेभरमा छैनन् अहिले मैले नाम लिएका ग्रहहरू। सो ध्यान दिनु पर्यो। शनि र बुधसँग सम्बन्धित कामहरू बुद्धिका लागि ठिक छ, यी सबै कुराहरू ठिक छ, फाइनेन्सियल कामहरू या टेक्निकल कामहरू ठिक छ। अरू रिलेसनका कुरा, बोलीका कुरा, पैसाका कुरा, स्वास्थ्यका कुरा त्यति मिठो देखिएको छैन, ध्यान दिनु जरुरी छ। राहु मङ्गल यसको शान्तिका लागि हनुमान चालिसा पाठ, ओम राम राहवे नमः यो मन्त्र जप। अनि यो शुक्र त अस्त भइहाल्यो। सूर्यको लागि चाहिँ तपाईँले ओम घृणी सूर्याय नमः मन्त्र पाठ गर्न सक्नुहुन्छ। पब्लिक रिलेसन अरूले बिगारेछन् भन्ने बिगारेछन्, आफूले बिगार्नतिर नलाग्नुहोला। अष्टम केतुका लागि चाहिँ ओम केम केतुभ्यो नमः र खानपानमा ध्यान, यो कुराहरू गर्नुभयो भने चाहिँ निकै शुभ हुनेछ। थुप्रै ग्रहहरूमध्ये लगभग मैले यहाँ नाम लिएका सातवटा ग्रहहरूमध्ये शुक्र अस्त छ, बाँकी छवटा मध्ये चारवटा अलिकति शुभ फलदायी छैनन्, दुईटा ग्रहहरू शुभ फलदायी छन्। अलिकति यो 40-60 खालको अवस्था छ, ध्यान दिनुहोला। निकै संयमित भएर अगाडि बढ्नुहोला। जुन फिल्डमा तपाईँलाई राम्रो छ त्यसमा धेरैभन्दा धेरै एचिभ गर्ने प्रयास गर्ने, जुन फिल्डमा राम्रो छैन त्यतातिर हात नहाल्ने अथवा जोगिने प्रयास गर्नुहोला। ओम नमः शिवाय।